कतारमा आयोजना हुने फिफा विश्वकपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले मंगलबार कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले पहिलो घरेलु खेलको रूपमा कुवेतसँग भुटानको थिम्पूमा खेल्न लागेको हो। नेपालको दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार नभएपछि न्युट्रल भेन्यूको रूपमा भुटानमा खेल सारिएको थियो। भुटानको थिम्पूस्थित च्याम्लिङथाङ रङ्गशालामा नेपाली समयअनुसार खेल 2:45 बजेबाट सुरु हुनेछ र यो खेलको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट 3 बजेबाट सुरु हुनेछ। बलियो कुवेत विरुद्ध मैदानमा उत्रदा नेपाली टोली कम्तीमा अङ्क खोज्ने योजनामा हुनेछ। त्यसका लागि आफ्नो टोली तयार रहेका मुख्य प्रशिक्षक योहान कालिनले बताएका छन्। हामी अघिल्लो खेलभन्दा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा रहेका छौँ। कुवेतसँगको खेल अघिको प्री म्याच कन्फरेन्समा प्रशिक्षक कालिनले भने, कुवेतले निकै राम्रो गरिरहेको छ, तर हामी आत्मविश्वासी छौँ र कम्तीमा एक अङ्क खोज्ने प्रयास गर्नेछौँ। यस्तै प्रशिक्षक कालिनले कुवेतसँगको खेल निकै महत्त्वपूर्ण रहेको समेत स्पष्ट पारे। यसअघि कुवेतसँगको अवे खेलमा नेपालले 7-0 को फराकिलो हार बेहोरेको थियो, तर भुटानमा नेपाल त्यस हारलाई बिर्साउने प्रदर्शन गर्न चाहन्छ। छनौटको समूह बीमा रहेको नेपाल समूहको चौथो स्थानमा छ। छनौटको सबै अवे खेल खेलिसकेको नेपालले 4 खेलमा 3 अङ्क जोडेको छ। कुवेत भने 7 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। दशरथ रङ्गशालामा खेल नहुने भएपछि कुवेतले खाडी क्षेत्रमै दोस्रो लेग गराउन हर सम्भव प्रयास गरेको थियो, तर चिसो मौसममै कुवेतलाई खेलाएर बदला लिने योजनासहित नेपालले भुटान नै विकल्पको रूपमा रोजेको थियो। त्यसबीचमा विमल घरती मगरसहित 4 खेलाडी एन्फाको कारबाहीमा परेको हुँदा टोलीमा उपलब्ध हुने छैनन्। राष्ट्रिय टोलीमा रहँदा रातको समयमा नाइट क्लबमा भेटिएको भन्दै एन्फाले विमलसहित मिडफिल्डर अञ्जन विष्ट, सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई टोलीबाट बाहिर राख्दै अनुसन्धानको कारबाही गर्ने बताएको छ। यी खेलाडीहरू टोलीमा नहुँदा केही प्रभाव त पक्कै पर्नेछ, तर अन्य खेलाडीहरूले यी खेलाडीलाई रिप्लेस गर्ने अपेक्षा प्रशिक्षक तथा कप्तानले गरेका छन्। फिफा वरीयतामा नेपाल 167औं स्थानमा रहेको छ भने कुवेत नेपालभन्दा माथि 156औं स्थानमा रहेको छ। यसअघि नेपाल र कुवेत बीच भएका खेलहरूमा राष्ट्रिय स्तरमा नेपालले कहिले कुवेतलाई हराउन सकेको छैन। नेपाल र कुवेत अहिलेसम्म 7 पटक आमन सामने हुँदा 6 पटक कुवेतले खेल जितेको छ भने एक खेल बराबरी भएको इतिहास छ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना। लक्ष्य अनुरूपको जित हासिल गर्न सफल होस्, हाम्रो यही कामना। थप सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै।